साथीहरु, आजको भिडियोमा म तपाईलाई सिकाउनेछु यदि तपाईको जेपिजी फर्म्याटमा या कुनै फर्म्याटमा छ भने तपाईले त्यसलाई पिडिएफमा कसरी कन्भर्ट गर्ने त्यसको बारेमा स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै फेसबुक टिकटक हुनुहुन्छ टिकटकमा फेसबुकमा फलो गर्नुहोला। तपाईले यो एप इन्स्टल गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट, जेपिजी टु पिडिएफ। यहाँ जानुहोला प्ले स्टोरमा, जस्ट जी टु पिडिएफ क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ तपाईको यो पहिलोमा आउँछ जेपिजी टु पिडिएफ कन्भर्टर, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि यहाँ इन्स्टल गर्नुहोला। इन्स्टल गरेपछि मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यही भएर ओपनको अप्सन आएको छ, म यहीँबाट ओपन गरेँ। जस्ट त्यसपछि पिडिएफ आइसकेको छ, जस्ट यसलाई एलो गरिदिनु होला। फोटो सेलेक्ट गरिसकेपछि त्यसपछि यहाँ वान इमेज फाइल आएको छ। त्यसपछि तपाईँले यहाँ पोर्ट्रेट या ल्यान्डस्केपमा लिन सक्नुहुन्छ। त्यसपछि कन्भर्ट टु पिडिएफमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको यहाँ हुन्छ यहाँ देख्न सक्नुहुन्छ यहाँ पिडिएफमा आइसकेछ। तपाईँले यसलाई पिडिएफमा यसरी कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि डकुमेन्ट फोटोलाई पिडिएफमा कन्भर्ट गर्नुहुन्छ। तपाईँले धेरै अनलाइन फार्म भर्ने बेलामा धेरै ठाउँमा तपाईँलाई पिडिएफमा माग्छ फोटोलाई, तपाईँले यसरी आफ्नो फोटोलाई डकुमेन्टलाई पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई पनि प्रेस साथै टिकटक फेसबुक हुनुहुन्छ टिकटक फेसबुकमा फलो गर्नुहोला। धन्यवाद।